Hello guys, welcome back to my channel. So आज मैले हैन जुन कि यो हाम्रो युटिलाइजेसनको चाहिँ फर्स्ट च्याप्टर के रे इल्युमिनेसनको बारेमा चाहिँ केही कुराहरू चाहिँ सेयर गर्न गइरहेको छु। र यसमा चाहिँ हामीले अब इल्युमिनेसनमा चाहिँ पढ्नुपर्ने कुराहरू धेरै छन् हैन, तर एकदमै बेसिक कुराहरू छन्, सजिलो पनि छन्। त्यो गर्दाखेरि हामी पहिला सुरुमा सिलेबस हेर्छौँ अनि सिलेबस अनुसार चाहिँ हामीले कुरा गर्छौँ। पहिलो अब सिलेबसमा के छ त भन्दाखेरि सुरुमा भनेको जस्तै अब के हुन्छ त भन्दाखेरि इल्युमिनेसन इन्जिनियरिङमा भनेको 4 आवरको छ। यो भनेको अलमोस्ट 9 मार्क्स जतिको आउँछ है। यसबाट एउटा 7 मार्क्सको अनि त्यसबाट सर्ट नोट आउने चान्स चाहिँ हुन्छ, अथवा यसमा भने चाहिँ न्युमेरिकल एउटा आउन सक्छ अथवा एउटा थ्योरी आउन सक्छ, त्यति मात्रै हो चान्सेस भनेको। अब अनि यसमा भनेको चाहिँ जस्तै कि यसमा आधारित क्वेसनहरू कस्तो पाराको हुन्छ, कस्तो हुन्छ त भन्दाखेरि जस्तै अब यो इल्युमिनेसन इन्जिनियरिङमा यही टर्महरू चाहिँ ठ्याक्क हामीले चाहिँ त्योमा एक्सप्लेन गर्छौँ। अब यसको बारेमा चाहिँ भित्री कुराहरू गर्छौँ है त। यो हो हाम्रो सिलेबस चाहिँ। Let's see. अब जस्तै अब हामीलाई के थाहा त भन्दाखेरि यो भनेको चाहिँ जस्तै इल्युमिनेसन भनेको चाहिँ एउटा के अरे भन्छ जस्तै कि प्रकाशको हुन्छ नि, लाइटको चाहिँ चम्किलोपना भन्छ क्या। इल्युमिनेसन भनेको चाहिँ इल्युमिनेटिङ इन्टेन्सिटी भनेको चाहिँ प्रकाशको चम्किलोपना भन्छ हैन। जस्तै कि अब इल्युमिनेसन भनेको चाहिँ हामीले चाहिँ लाइटको कुराहरू भयो, बल्बको कुराहरू भयो, एलइडीको कुराहरू भयो, त्यो कुराहरू सबै गर्छौँ। अब यसमा भन्ने लाइटिङ के हुन्छ भन्दाखेरि lighting basic and photometry, lighting lightening जस्तो हुन्छ क्या। किनभने मैले उता हाई भोल्टेजहरूतिर चाहिँ लाइटनिङ धेरै पढेको हुनाले गर्दाखेरि चाहिँ यहाँ पनि लाइटलाई नै लाइटनिङ भन्न आयो हैन। त्यस्तै तर यो भनेको चाहिँ लाइटिङ है, लाइटिङ LIGHTING lighting भनेपछि जस्तै कुनै पनि प्रकाश भन्छ क्या यसलाई नेपाली, प्रकाशको चाहिँ एउटा हुन्छ नि बेसिक लहरू, बेसिक कुराहरूमा चाहिँ बेसिक तरिकाले चाहिँ यसमा भने चाहिँ सामान्य रूपमा चाहिँ प्रकाशलाई चाहिँ जस्तै अब लाइटलाई चाहिँ कसरी चाहिँ डिफाइन गरिन्छ त भन्ने कुरा चाहिँ यहाँ छ। जस्तै light is the electromagnetic radiation which is visible to the human eye भन्ने, जस्तै कि एउटा इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो, जस्तै इलेक्ट्रिक म्याग्नेटिक रेडिएसन त हो, तर त्यो भनेको चाहिँ कुनै पनि ह्युमेनले मान्छेहरूले चाहिँ जुन कि आँखाले देख्न सक्छ भने त्यो भनेको एउटा लाइट। जस्तै हामीले लाइटले चाहिँ जस्तै कि अब मैले कसैको फेस देख्नु पर्यो भने जस्तै कि अब मेरो आँखादेखि ठ्याक्क जुन कि हाम्रोबाट आँखाको यो रेटिनाले चाहिँ कसरी त्यो मान्छेको पिक्चरलाई चाहिँ क्याप्चर गर्छ त, कसरी देख्छ त भन्ने कुरा डिपेन्ड्स अपन the light, लाइटको कारणले गर्दाखेरि चाहिँ देखिन्छ। अब जस्तै अँध्यारो लाइट छैन, ब्ल्याक छ, पुरै डार्क छ हैन, अब डार्की मोमेन्ट छ भने त्यतिखेर भनेको चाहिँ अब के हुन्छ त भन्दाखेरि हाम्रो आँखाले चाहिँ जुन कि केही पनि देख्नु सक्दैन क्या। भनेपछि त्यो भएको कारणले गर्दाखेरि लाइटको कारणले चाहिँ भिजिबल भइरहेको रहेछ नि त सबै कुराहरू, त्यो भएको कारणले। अनि photometry is the science and measurement the light from and perceive brightness to the human eye. जस्तै कि अब फोटोमेट्रीको कारणले गर्दाखेरि त्यो मान्छेको आँखामा चाहिँ जुन कि त्यो हुन्छ नि त, जस्तै अब लाइट परिसके पछाडि चाहिँ त्यो आँखाले चाहिँ कसरी देखाउँछ त, कसरी चाहिँ त्यो पिक्चरलाई चाहिँ देख्न सकिन्छ, त्यो हो एउटा फोटोमेट्री भनेको चाहिँ। अनि जस्तै के हुन्छ इल्युमिनेसन भनेको चाहिँ अब हेरौँ है, light is the cause and the illumination is the result that the light surface which it falls भने जस्तै अब के हुन्छ त भन्दाखेरि जब कि हामीले चाहिँ त्यो एउटा हुन्छ नि कुनै पनि सर्फेसमा चाहिँ हैन जब लाइट पर्छ, लाइट परिसके पछाडि हामीले जुन कि इल्युमिनेसनको कारणले गर्दाखेरि चाहिँ देख्छौँ क्या। जस्तै इल्युमिनेसनमा चाहिँ जस्तै कज जस्तै जब कि हामीले चाहिँ त्यो इल्युमिनेसनमा भनेको चाहिँ त्यो चम्किलोपना हो हैन, जस्तै प्रकाशको चम्किलोपना हो हैन, तर त्यसलाई चाहिँ हामीले चाहिँ त्यो लाइटको कारणले गर्दाखेरि चाहिँ त्यहाँ देखिन्छ नि त।
रिजल्ट। अनि कलर रेन्डरिङ इन्डेक्स भनेको चाहिँ सिआरटी भनेको color rendering index is the quantitative measure of the ability light source के भन्छ reveal the color and the various object lightning in comparison with the ideal or natural भने जब कि हामीले चाहिँ कलरहरू क्या डिफ्रेन्ट डिफ्रेन्ट कलरहरूको डिफ्रेन्ट डिफ्रेन्ट, जस्तै अब सेतोमा जस्तै यहाँ अब व्हाइट छ, यो व्हाइटमा यो माथिबाट जुन कि मेरो क्यामेराबाट आएको लाइटले गर्दाखेरि चाहिँ जस्तै कि अब यसलाई चाहिँ एकदमै ब्राइटनेस चम्किलो बनाएको भने अब जस्तै ब्ल्याक आइदियो भने त त्यसको जुन कि त्यो कलरिङले पनि म्याटर गर्छन् क्या। कलरिङले पनि जुनसुकै कुराहरू अब्जेक्टहरूमा चाहिँ त्यो कलर कस्तो छ त त्यही अनुसार चाहिँ हाम्रो चाहिँ एउटा लाइटले चाहिँ त्यो जुन अब्जेक्टमा चाहिँ पुगिसके पछाडि त्यो लाइट चाहिँ अब रिफ्लेक्ट हुने होला। अनि होइन के के कति चाहिँ अब इमिट गर्ने, कति चाहिँ रिफ्लेक्ट गर्ने भन्ने कुराहरू चाहिँ जुन कि कलर रेन्डरिङ इन्डेक्सले चाहिँ त्यो चाहिँ के भन्छ मेजर गर्छन् क्या। अब यहाँ भनेको चाहिँ के छ त भन्दाखेरि जस्तै टर्म युज इन इल्युमिनेसन, इल्युमिनेसनमा चाहिँ युज हुने टर्महरू चाहिँ के के हो त भन्दाखेरि एउटा लाइट रहेछ। लाइट भनेको अगाडि पनि भनिहाल्यो, एउटा इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो which is visible to the human eye भनिसक्यो हामीले होइन। हामीले चाहिँ मान्छेको आँखाले चाहिँ देख्नु सकिन्छ। The part of the radiant energy from the hot body which produce the visible sensation and on human eye is called light भने जब कि त्यो भनेपछि एउटा रेडिएन्ट इनर्जी हो। रेडिएन्ट इनर्जीलाई चाहिँ हामीले चाहिँ त्यो के भन्छ हट बडीबाट चाहिँ त्यो रेडिएन्ट इनर्जीको एउटा पार्ट हो होइन। त्यसमा चाहिँ अब चाहिँ त्यसलाई के हुन्छ त भन्दाखेरि हामीले चाहिँ त्यो मान्छेको आँखाले हामीले चाहिँ जुन हामी मानवले चाहिँ त्यो आँखाले चाहिँ लाइटलाई चाहिँ मजाले देख्नु पनि सकिन्छ क्या। जस्तै अनि लुमिनियस भने पछाडि के हुन्छ भन्दाखेरि लाइटको भ्यालोसिटी कति हुन्छ you know? लाइटको भ्यालोसिटी तपाईँहरूलाई थाहा हुनुपर्छ है। यो भनेको चाहिँ 5 क्लासतिर पढेको कुरा हो। 3 × 10⁸ भनेको के हुन्छ भने चाहिँ लाइटको भ्यालोसिटी वर्ल्डमा सबैभन्दा छिटो कुद्ने वस्तु, सबैभन्दा फास्ट त्यो ट्रान्सफर हुने अथवा सबैभन्दा फास्ट चाहिँ त्यो वान अब्जेक्ट टु अनदर अब्जेक्टसम्म पुग्ने कुरा भनेको चाहिँ भ्यालोसिटी के अरे लाइटको भ्यालोसिटी हो, लाइट हो, लाइट छिटो पुग्छ त्यस्तो। अनि ल्युमिनियस फ्लक्स भने पछाडि के हुन्छ, the total quantity of the radiant energy per second responsible for a visual sensation from a luminous body is called luminous flux. It is the measure in a के हुन्छ भने चाहिँ lumens. It is the represented F or phi. Luminous flux भनेको चाहिँ जस्तै कि के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ त्यो जब कि के हुन्छ भने चाहिँ त्यो इनर्जीको चाहिँ टोटल क्वान्टिटीहरू चाहिँ के हुन्छ, टोटल रेडिएन्ट क्वान्टिटी इनर्जीको टोटल इनर्जी रेडिएन्टको चाहिँ टोटल क्वान्टिटीहरू चाहिँ के हुन्छ भने पछाडि पर सेकेन्डमा चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ के हुनु पऱ्यो भन्दाखेरि त्यो ल्युमिनियस बडीबाट चाहिँ हामीले चाहिँ के हुन्छ भिजुअल गर्नु चाहिँ सक्नु पऱ्यो। अनि त्यस पछाडि त्यसलाई नै हामीले चाहिँ के भनिन्छ भन्दाखेरि ल्युमिनियस फ्लक्स भन्छ। यसलाई मेजर गर्ने भनेको चाहिँ के हुन्छ त, यो एकदमै इम्पोर्टेन्ट छ है। यो भनेको चाहिँ न्युमेरिकलमा अथाह युज हुन्छ, न्युमेरिकलमा एकदम धेरै इम्पोर्टेन्ट छ। यो भनेको चाहिँ हाम्रो ल्युमेन्स भनेको चाहिँ ल्युमिनियस फ्लक्स भनेको चाहिँ एफ आर फाइले रिप्रेजेन्ट गर्छ, तर यसको युनिट भनेको न्युमेरिकलमा लेख्नुपर्ने हुन्छ यस्तो हो। अब ल्युमेन भनेको चाहिँ के हो त, अब यो ल्युमेन्स भनेको चाहिँ it is a unit of luminous flux. यो भनेको चाहिँ ल्युमिनियस फ्लक्सको चाहिँ युनिट हो ल्युमेन भनेको होइन। ल्युमेन धेरै इम्पोर्टेन्ट छ, यो ल्युमेन भइदियो होइन। अनि त्यस पछाडि अर्को भने पछाडि it is the unit of the luminous flux. One lumen is defined as the luminous flux emitted per unit the solid angle from the point source of the one candle भने पछाडि अब हामीले बुझ्नुपर्ने कुरा भने पछाडि सोलिड एङ्गल भनेको के हो। जस्तै सोलिड एङ्गल भनेको चाहिँ कस्तो हो भने जस्तै अब फेज एङ्गल छ हैन, अब जस्तै सोलिड एङ्गल भने चाहिँ त्यो एउटा अब्जेक्टलाई हेर्दाखेरि बन्ने एङ्गल हो। जस्तै त्यसमा भने चाहिँ एउटा फेज एङ्गल छ, फेज एङ्गलको एउटा जस्तै अब के हुन्छ त भन्दाखेरि यो एउटा अब्जेक्ट हो, यो पोइन्टबाट र यो पोइन्ट एक्स पोइन्ट र वाइ पोइन्टबाट चाहिँ हामीले चाहिँ त्यो अब्जेक्टलाई हेर्दाखेरि त एउटा सर्टेन एङ्गल बन्छ। जस्तै कि तपाईँहरूलाई मानिलिउँ तपाईँ यहाँ बस्नुभयो, एउटा जस्तै कि मानिलिउँ यहाँ राम बस्यो भने यहाँ भनेपछि गीता बस्यो होइन, राम र गीता, रामले यहाँबाट हेऱ्यो यो अब्जेक्टलाई, यो गीताले यो अब्जेक्टबाट यो पोइन्टबाट चाहिँ यो अब्जेक्टलाई हेऱ्यो भने त यो बिचमा रामले हेरेको र गीताले हेरेको त्यो प्लेसबाट त्यो पोइन्टबाट एट इन्स्टेन्ट पोइन्टबाट चाहिँ त्यो अब्जेक्टसम्मको त एउटा सर्टेन डिस्टेन्स हुन्छ। अनि त्यो अब्जेक्टसँग र अब्जेक्ट र उसँग त एउटा ट्रायङ्गल फर्म भएको हुन्छ, एउटा ठिटा एङ्गल एउटा आर्क बन्छ। त्यो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यसलाई भनेपछि यो बिचको आर्क भइदियो, यो भनेपछि फेज एङ्गल भइदियो है त। यो कुराहरू चाहिँ हैन मैले अलिक फास्ट नै भन्छु है, किनभने अब यो बेसिक टर्म हो। अब फेज is the के हुन्छ भने चाहिँ subtended at a point and is enclose by the two straight line भने पछाडि त्यो एउटा आर्क बनेको थियो नि, त्यो आर्क डिभाइड बाई रेडियस गरियो भने त्यो भनेको ठिटाको भ्यालु आउँछ क्या। जस्तै अब एउटा पोइन्टदेखि अर्को पोइन्टबाट हेर्दाखेरि त्यहाँ एउटा आर्क बनेको छ, त्यो आर्क डिभाइड बाई रेडियस गरियो भने चाहिँ ठिटाको भ्यालु आउँछ कि के अरे त्यो एउटा certain arc divide by radius गऱ्यो भने ठिटा आउँछ। The largest angle के हुन्छ भने चाहिँ subtended at a point is 2 pi, त्यसको भने चाहिँ रेडियस भनेको त 2 पाई भन्छ नि त एउटा, भनेपछि 360 कभर गर्छ क्या त्यो एङ्गलले चाहिँ। अब सोलिड एङ्गल भने solid angle is the generated by the surface passing through a point space and the peripheral of the area भनेपछि जस्तै कि के हुन्छ त भन्दाखेरि जस्तै एउटा त्यो अब्जेक्टलाई हेर्दाखेरि चाहिँ त्यो बिचमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा के हुन्छ स्पेस क्रिएट हुन्छ, त्यो पोइन्टहरू बिचमा चाहिँ एउटा पेरिफेरियल एरिया बन्छ क्या, त्यो एरियाको पेरिफेरियल स्पेस भनेको चाहिँ यो भइदियो नि त, यो एउटा एरिया बन्छ, त्यसलाई भनेपछि सोलिड एङ्गल भन्छ क्या। यसमा भनेपछि जस्तै कि अब रेडियस भइदिइहाल्यो अनि एरिया भइदियो, अनि पछाडि यो बिचमा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो एउटा के हुन्छ त भन्दाखेरि आर्क फर्म हुन्छ, त्यो भनेको चाहिँ एरिया डिभाइड बाई अघि ठिटा थियो भने अहिले भने चाहिँ यो भने चाहिँ मानिलिउँ डब्लु भइदियो होइन, एउटा रिप्रेजेन्ट। अरे त्यो गर्दाखेरि चाहिँ त्यो यो आर्क हो नि त, यो आर्क भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो एउटा ठिटा, यो भने डब्लु भनेको चाहिँ यति भनेको त एउटा आर्क, जस्तै अघि आर्क बनेको थियो भने फेज एङ्गलमा आर्क हुन्थ्यो भने यो भने चाहिँ सोलिड एङ्गलमा भने त एउटा एरिया भएको थियो नि त। यो डब्लु is equal to चाहिँ के हुन्छ त भन्दाखेरि यो आर्क यो एरिया डिभाइड बाई रेडियस गरियो भने चाहिँ यो डब्लु आउँछ कि, एरिया डिभाइड बाई रेडियसको होल स्क्वायर है। यो भने चाहिँ रेडियसको चाहिँ होल स्क्वायर गर्नु पऱ्यो क्या। यो यतिको हाम्रो सोलिड एङ्गल निकाल्नुको लागि भनेको चाहिँ डब्लु is equal to चाहिँ के हुन्छ त भन्दाखेरि एरिया अपन के अरे रेडियसको होल स्क्वायर are square गरेर चाहिँ स्टेरेडियन चाहिँ the largest solid angle subtended at a point is due to the sphere at its center गर्दाखेरि के हुन्छ त भन्दाखेरि यो भने पछाडि के हुन्छ भन्दाखेरि 2 पाई आर स्क्वायर बाई एरिया भनेको त के हुन्छ त भन्दाखेरि तपाईँहरूलाई थाहा, यो भनेको एउटा के हो त भन्दाखेरि गोला भन्छ क्या। गोला भनेको चाहिँ जस्तै कि के हुन्छ त भन्दाखेरि एउटा के हुन्छ त गोला भन्नु बित्तिकै हामी तपाईँहरूले के बुझ्नु सक्नुहुन्छ भने जस्तै एउटा स्फेयर क्या, स्फेयर यो गर्दाखेरि यो यसको एरिया भनेको त के हुन्छ तपाईँहरूले त्यो सामान्य 9-10 क्लासतिरै पढ्नु भएको 4 पाई आर स्क्वायर हुन्छ है। अनि पछाडि अब फेरि यो भनेको चाहिँ यसको हाफ गर्नुभयो भने चाहिँ यसलाई आधी गर्नुभयो मानिलिउँ Let us suppose that हैन, तपाईहरुले चाहिँ जुन कि यसलाई हाफ गर्नुभयो भने चाहिँ के हुन्छ त भन्दाखेरि यो हाफको एरिया भने चाहिँ 2 पाई आर स्क्वायर हुन्छ क्या। यति गर्दाखेरि चाहिँ जस्तै यो फुल टोटल सर्फेस एरिया भइदियो हैन, टोटल सर्फेस एरियाको भइदियो भन्दाखेरि यो भनेको चाहिँ हाफ स्फेयरको भनेको त हाम्रो 2 पाई आर स्क्वायर हुन्छ। त्यो गर्दाखेरि त हाम्रो त यो फुल नै हो नि त एरिया त। त्यो गर्दाखेरि 4 pi r square divide by रेडियसको square हुन्छ। यो गर्दा हामीले आरआर त काटियो नि त, तल पनि रेडियसको स्क्वायर छ नि त। त्यो गर्दाखेरि हाम्रो आरआर काट्दाखेरि हाम्रो सोलिड एङ्गल भनेको चाहिँ फाइनल्ली कति आउँदो रहेछ भन्दाखेरि 4 पाई रेडियन चाहिँ स्टेरेडियन चाहिँ आउँदो रहेछ क्या। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ सोलिड एङ्गल यसरी निकाल्नु सकिन्छ। अब यसले के भन्छ त भन्दाखेरि relationship between the solid angle and phase angle. Solid angle र फेज एङ्गलको कुरा त हामीले बुझिसक्यौँ। फेज एङ्गल भनेको चाहिँ जस्तै arc theta is equal to arc divide by radius मात्रै थियो भने सोलिड एङ्गल भनेको चाहिँ के हुन्छ त भन्दाखेरि कुनै त्यो स्फेयरको एरिया अपन रेडियसको स्क्वायर गरेर चाहिँ हामीले चाहिँ 4 पाई र हाम्रो के हुन्छ भन्दाखेरि आर्क बाई रेडियस गरेर चाहिँ हामीले निकालेछौँ। अब यसमा हामीले बुझ्नुपर्ने कुरा एकदमै सजिलो छ है। जस्तै अब एकजना मान्छे अब ल मानिलिउँ यहाँ दिपेन्द्र बस्यो अरे, यहाँ मानिलिउँ दिप्सन बस्यो अरे होइन। यो दुईजनाले चाहिँ यो पोइन्टबाट, दिपेन्द्रले यो पोइन्टबाट हेऱ्यो, दिप्सनले यो पोइन्टबाट हेऱ्यो भने चाहिँ जस्तै कि यो छ अब्जेक्ट चाहिँ हाम्रो फाइनल अब्जेक्ट यो छ। यो अब्जेक्टलाई यो पोइन्टबाट हेर्दा र यो पोइन्टबाट हेर्दाखेरि त डिफ्रेन्ट डिफ्रेन्ट एउटा एङ्गल क्रिएट हुन्छ नि त, त्यो एउटा डिफ्रेन्ट आर्क, अब एउटा रेडियसभित्र चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट जस्तै एङ्गल क्रिएट हुन्छ। त्यो एङ्गल क्रिएट हुँदाखेरि चाहिँ मानिलियो let us suppose that अब यहाँ भनेपछि दिपेन्द्रले चाहिँ जस्तै एउटा पोइन्टबाट हेरेको र दिप्सनको एउटा पोइन्ट गर्दाखेरि यो फुल एउटा के हुन्छ त भन्दाखेरि रेडियस हुन्छ। त्यो दुईजनाको रेडियसको बिचबाट चाहिँ त्यो एउटा अब्जेक्टलाई चाहिँ ठ्याक्कसँगले हामीले तान्दाखेरि चाहिँ त्यो एउटा डिस्टेन्स भइदियो भने जस्तै कि यो भनेको एउटा हाइट, यो भनेपछि बिचको दिपेन्द्र र दिप्सनको बिचको पोइन्ट भनेको एउटा के हुन्छ त भन्दाखेरि यो एउटा हाइट भइदियो क्या, यो एचको कुरा आइदियो कि यति दुईटाको डिफ्रेन्स भनेको चाहिँ अब जस्तै यताबाट एउटा स्फेयर जस्तै एउटा बन्छ नि त होइन, एउटा हाफ स्फेयर जस्तो टाइपको बन्छ क्या यहाँ चाहिँ। यस्तो गर्दाखेरि यो एउटा हाइट भइदियो, यच हाइटमा चाहिँ यो दुईटाको पोइन्टबाट चाहिँ यत्तिको डिस्टेन्स भनेको यो दिप्सन बसेको छ, यो दिपेन्द्र बसेको छ, अर्थात् ए र सीको बिचमा चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि हाफ पोइन्टमा चाहिँ यो अब्जेक्टलाई चाहिँ अब हाफ पोइन्टसम्म भनेको चाहिँ यो फुल एङ्गल भनेको फुल आर्क भनेको त ठिटा भइदियो। यो भनेपछि यो दिपेन्द्र र दिप्सनको बिचको पोइन्टबाट चाहिँ त्यो हाफ गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो त्यो आर्क नै हाफ नै हुन्छ क्या। त्यो गर्दाखेरि चाहिँ हाम्रो सोलिड एङ्गल र फेज एङ्गलको कुरा चाहिँ दुइटै यहाँ के हुन्छ रिलेसन छ। जस्तै कि let us suppose that consider a curve surface of the spherical segment ABC भनेपछि एउटा स्फेरिकल सेगमेन्ट छ एबिसी, यो एबिसी भनेको, अनि त्यसबाट त्यसको हाइट भनेको चाहिँ के कति छ भन्दाखेरि एच छ, रेडियस भनेको आर छ। भन्दाखेरि के हुन्छ surface area of the segment ABC भनेपछि 2 पाई आरएच हुन्छ। 2 पाई आरएच भनेको अब के को हो त स्फेयर के को टु एरिया अफ के हुन्छ भने चाहिँ 2 पाई आरएच भनेको चाहिँ के हुन्छ त भन्दाखेरि एउटा सिलिन्डर टाइपको भइदियो नि त। सिलिन्डर भनेको त अब तपाईँहरूलाई थाहा छ, एउटा यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो पोइन्ट भनेको त यो यस्तरी ठ्याक्कसँगले यो यस्तो छ, मानिलिउँ यो यस्तो छ, यो पोइन्ट भनेको चाहिँ के हुन्छ त यो पोइन्ट त यो यस्तो जस्तो देखियो क्या, यो भनेको एउटा सिलिन्डर जस्तो भइदियो। सिलिन्डरको एरिया भनेको यो डट पेनको गोलो यो एरियालाई चाहिँ यतिलाई चाहिँ के हुन्छ सिलिन्डर भनिन्छ। सिलिन्डर भनेको चाहिँ सिलिन्डरको एरिया भनेको चाहिँ के हुन्छ त भन्दाखेरि 2 पाई आरएच हुन्छ। त्यो गर्दाखेरि चाहिँ एउटा एरिया भइदियो 2 पाई आरएच है। अनि त्यस पछाडि अब अर्को भन्दाखेरि अब एच भनेको त हाइट भनेको त डीदेखि बीसम्मको पोइन्ट भनेको हाइट भइदियो, हाइट है। यो भनेको चाहिँ एच भनेको बिडी भइदियो, अनि ओदेखि बीसम्म, अनि त्यहाँबाट ओडी गर्दाखेरि ओदेखि बीसम्म है, ओदेखि बी भनेको टोटल के हुन्छ हाइट भइदियो। अनि त्यहाँबाट ओदेखि डीसम्म भनेको चाहिँ के हुन्छ त भन्दाखेरि ओदेखि डीसम्म एउटा छ, ओदेखि बीसम्म भन्दाखेरि यो बिडी निकाल्नुको लागि बिडी भनेको त यो बिडी यो र यो पोइन्टको एच निकाल्नु छ नि, यो हाइट भनेको त ओदेखि बीसम्म माइनस ओडी गर्दाखेरि हाम्रो एच आउँछ हाइट। अब ओदेखि बीसम्म भनेको हाम्रो आर हो क्या, ओदेखि बीसम्म भनेको हाम्रो के हुन्छ आर रेडियस भइदियो, रेडियस हो नि त यो स्फेयरको लागि, यो सर्फेसको लागि, सिलिन्डरको लागि। अनि त्यस्तै अब यो भनेको चाहिँ ओदेखि डीसम्म भनेको चाहिँ हाम्रो यो ओदेखि डीसम्म निकाल्ने भनेको पाइथागोरस थ्योरम अनुसार साध्य अनुसार चाहिँ के हुन्छ त भन्दाखेरि यो ठिटा यो भनेपछि योतिर ठिटा कस भनेको के हुन्छ कस ठिटातिर बस भन्छ क्या। अनि पछाडि जहिले पनि ठिटा जुनपट्टि चाहिँ ठिटा हुन्छ त्यहीपट्टि कस हुन्छ, जुन अपोजिट चाहिँ साइन हुन्छ त्यसमा ठिटा हुँदैन। त्यो भएको कारणले त्यसरी बुझ्न सकिन्छ। यो भनेको पाइथागोरस थ्योरम अनुसार यो भनेको के हुन्छ त भन्दाखेरि पी बाई एच हुन्छ है, P by H B by H हुन्छ कस भनेको बेस बाई हाइट हुन्छ। के हुन्छ त भन्दाखेरि के हुन्छ त यो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ योतिर भनेको त आर कस ठिटा भइदियो, यो साइड भनेको आर कस ठिटा भइदियो, are cos theta by 2 यो भइदियो। यो पोइन्ट गर्दाखेरि हामीले आरलाई कमन लिएर चाहिँ 1 minus R theta by 2 गरेर चाहिँ यो सेकेन्ड पनि गऱ्यो, यो फर्स्ट र सेकेन्डबाट अब यो हाइटलाई चाहिँ यहाँ फर्स्टमा रिप्लेस गरिदिउँ। रिप्लेस गर्दाखेरि 2 पाई आर स्क्वायर एचको ठाउँमा 1 minus cos theta by 2 गरेर चाहिँ हाम्रो चाहिँ के हुन्छ सोलिड एङ्गल चाहिँ स्फेयर एरिया डिभाइड बाई रेडियसको होल स्क्वायर गर्दाखेरि योबाट गराउँदाखेरि चाहिँ हाम्रो सोलिड एङ्गल चाहिँ सोलिड एङ्गल फाइनल्ली हाम्रो फेज एङ्गल र सोलिडबाट चाहिँ आएको चाहिँ म देखाउँछु। त्यो भनेको चाहिँ solid angle omega is equal to W is equal to चाहिँ के हुन्छ त भन्दाखेरि 2 पाई के हुन्छ 1 minus cos theta by 2 चाहिँ यसबाट आउँछ है त। अनि त्यस पछाडि सोलिड एङ्गल यति आइदिइहाल्यो। अनि त्यस पछाडि क्यान्डल पावर भनेको के हो त भन्दाखेरि जस्तै अब यो क्यान्डल पावर पनि यति युज हुन्छ नि कुरै छोडिदिउँ कि न्युमेरिकलमा लास्टै धेरै युज हुन्छ क्या। जस्तै अब क्यान्डल पावर जस्तै अब हामीले चाहिँ के हुन्छ त भन्दाखेरि लाइटको जस्तै कि अब इन्टेन्सिटीहरू निकाल्नु पऱ्यो भने यो क्यान्डल पावर अनि त्यस पछाडि युटिलाइजेसन फ्याक्टर त्योहरू मेन्टेनेन्स फ्याक्टरहरू धेरै चाहिन्छ कि त्यो कुरा पछि आउँछ। तर यो क्यान्डल पावर चाहिँ एकदमै बुझ्नुपर्छ। The light के हुन्छ the light radiating capacity of the source is called its candle power भनेपछि जस्तै कि के हुनु पऱ्यो भन्दाखेरि चाहिँ कुनै पनि सोर्सको क्यापासिटी चाहिँ त्यो लाइट रेडिएटिङ हुनुको लागि, त्यो लाइट रेडिएटिङ हुनुको लागि चाहिँ त्यो सोर्सको चाहिँ क्यापासिटी कति हुनुपर्छ त, कति हो त भन्ने कुरा नै त्यो भनेको क्यान्डल पावर हो के। The number of the lumen given out by the source per unit solid angle is given direction is called its candle power भनेपछि के हुन्छ त भन्दाखेरि यो भने चाहिँ the number of the lumen given out by the source per unit solid angle भने पछाडि के हुन्छ त भन्दाखेरि जस्तै त्यो एउटा दिएको डिरेक्सनमा चाहिँ होइन, जब कि एउटा दिएको सोलिड एङ्गल डिरेक्सनमा चाहिँ त्यो के हुन्छ त भन्दाखेरि त्यो के हुन्छ त भन्दाखेरि ल्युमेनको चाहिँ नम्बर अफ त्यो दिएको हुन्छ नि त, नम्बर अफ ल्युमेन्स चाहिँ त्यहाँ दिएको हुन्छ। त्यो नम्बर अफ ल्युमेनलाई चाहिँ के हुन्छ त भन्दाखेरि सोर्सबाट दिएको number of lumen per unit चाहिँ सोलिड एङ्गल हुनु पऱ्यो, जब कि एउटा गिभन डिरेक्सन नै दिएको हुन्छ। त्यो केसमा चाहिँ हामीले चाहिँ त्यसलाई नै हामीले चाहिँ क्यान्डल पावर भन्छौँ। क्यान्डल पावरलाई चाहिँ हामीले चाहिँ सिपीले डिनोट गर्छौँ है। यो एकदमै इम्पोर्टेन्ट छ, यो डिनोटेसन नै बुझ्नुपर्छ। क्यान्डल पावरमा न्युमेरिकल गर्नुपर्छ, न्युमेरिकल एकदमै व्यापक आउँछ होइन, न्युमेरिकल नि कस्तो आउँछ म भनिहाल्छु पछि। अनि ल्युमिनस इन्टेन्सिटी भन्ने चाहिँ के हुन्छ भन्दाखेरि यो ल्युमिनस इन्टेन्सिटी भनेको चाहिँ के हुन्छ त भन्दाखेरि ल्युमिनस इन्टेन्सिटी प्रकाशको चम्किलोपना, ल्युमिनस इन्टेन्सिटी इन एनी के हुन्छ त भन्दा any particular direction is the Luminous flux emitted by the source per unit solid angle भने पछाडि इन the direction भने पछाडि जब कि के हुन्छ त भन्दाखेरि ल्युमिनस इन्टेन्सिटी भन्ने चाहिँ एउटा पार्टिकुलर डिरेक्सनमा चाहिँ ल्युमिनस इन्टेन्सिटी चाहिँ हुन्छ। जब कि हाम्रो चाहिँ के हुन्छ त यसले भने चाहिँ के हुन्छ भन्दाखेरि जस्तै सोर्सबाट चाहिँ के हुन्छ त, सोर्सबाट चाहिँ एउटा के हुन्छ त भन्दाखेरि ल्युमिनस फ्लक्स चाहिँ के हुन्छ, सोर्सबाट चाहिँ एउटा के हुन्छ त भन्दाखेरि ल्युमिनस फ्लक्सलाई चाहिँ इमिट गर्छ, जब कि त्यो पर युनिट सोलिडको टर्ममा चाहिँ होइन, सो पर युनिट सोलिड एङ्गलको डिरेक्सनमा चाहिँ त्यो सोर्सबाट चाहिँ के हुन्छ भने ल्युमिनस फ्लक्स चाहिँ इमिट गर्ने काम गर्छ क्या। Luminous intensity it is denoted by the I, intensity I, and its the unit is the candela भने पछाडि प्रकाशको चम्किलो पाला क्यान्डेला सिडी भनेर पढ्थ्यौँ क्या हामी चाहिँ होइन। तर के हो भने चाहिँ यो चाहिँ luminous intensity it is denoted by the I and its unit is candela CD, candela power CP, CD or CP हुन्छ है। अनि luminous intensity source of the particular direction phi is equal to यो भने चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै ल्युमिनस इन्टेन्सिटी भनेको चाहिँ के हुन्छ त भन्दाखेरि फाइ बाई डब्लु हुँदो रहेछ। भन्दाखेरि के हुन्छ त भन्दाखेरि यो भनेको चाहिँ ल्युमिनस इन्टेन्सिटी is के हुन्छ त भन्दाखेरि के हुन्छ luminous flux emitted by source per unit के हुन्छ त भन्दाखेरि solid angle in that direction. It is also called luminous flux, luminous intensity. And reduction factor, reduction factor पनि बुझ्नु पर्यो। अब जस्तै रिडक्सन फ्याक्टर भनेको चाहिँ के हुन्छ त भन्दाखेरि लाइटको चाहिँ के हुन्छ त भन्दाखेरि सोर्स अफ लाइट चाहिँ के हुन्छ पर्यो भन्दाखेरि सोर्स अफ लाइटलाई चाहिँ कति फ्याक्टरले चाहिँ रिडक्सन गर्ने त्यो रेसियो, त्यसको रेसियोहरूको कुरा गर्छौँ है त। अब यो रिडक्सन पावरको कुरा गरौँ। यहाँ spherical candle power and the mean the horizontal candle power, यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ थाहा हुनु पर्यो। रिडक्सन पावर फ्याक्टर भनेको चाहिँ MSCP divide by MHCP, MSCP MHCP भनेपछि mean spherical candle power divide by के हुन्छ त भन्दाखेरि mean horizontal candle power, mean spherical candle power divide by mean horizontal candle power भनेको हाम्रो रिडक्सन फ्याक्टर आउँछ क्या त्यसबाट चाहिँ, त्यो टर्मबाट चाहिँ। अनि यो कुराहरू चाहिँ हाम्रो छ। यो अब स्फेरिकल क्यान्डल पावर भनेको चाहिँ के हुन्छ त भन्दाखेरि a unit of the measure that represent the average output of the light source measure in a के हुन्छ त अल डिरेक्सन 360मा चाहिँ के हुन्छ त भन्दाखेरि यसको चाहिँ 360 नै हुँदो रहेछ कि 360मा मेजर गर्नु मिल्दैन। The average value of the candle power of the light source all the direction in the horizontal plane हो। यो भने चाहिँ होरिजेन्टल प्लेनमा चाहिँ यसको डिरेक्सन हुँदो रहेछ क्यान्डल पावर। सो अब इल्युमिनेसनको कुरा गरौँ। इल्युमिनेसन भने चाहिँ when the light fall on the surface भने जब कि त्यो एउटा सर्फेसमा चाहिँ लाइट जान्छ, लाइट पर्छ नि, जब लाइट पर्छ त्यस पछाडि के हुन्छ, it becomes the visible, that phenomena is called illumination. एकदमै मजाको कुरा होइन यो भनेको चाहिँ। इल्युमिनेसनको कुरा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि when a light के हुन्छ भने चाहिँ fall on a surface, when a light fall on a surface, it becomes the visible, that phenomena, the phenomena is called illumination हो। इल्युमिनेसन भनेको चाहिँ एकदमै यो चाहिँ एकदमै मिठो मिठो कन्सेप्ट छ है, मिठो डिफाइन गरेको छ है इल्युमिनेसन। इल्युमिनेसनको धेरै कुराहरू छ, इल्युमिनेसनको धेरै डेफिनेसनहरू पऱ्यो। तर के हुन्छ त भन्दाखेरि यो चाहिँ मैले क्लियर बुझाउँछु, अब तपाईँहरूले हेर्नुहोस्। यो भनेको जस्तै के हुन्छ त भन्दाखेरि होइन लाइट यो जब कि यो माथि हाम्रो क्यामेराको लाइट चाहिँ यो अब्जेक्टमा पऱ्यो मानिलिउँ होइन, यो अब्जेक्टमा पर्नु र यो अब्जेक्टमा पर्नु, यो अब्जेक्टमा पर्नु र यो अब्जेक्टमा पर्नु फरक छ नि त, कलर फरक छ नि त होइन। के हुन्छ भने light fall on a surface or के हुन्छ highlighter, it becomes the visible and the phenomena, visible and phenomena is called. जब कि यो भनेको हामीले देख्नु सकिन्छ क्या, यो भनेको जब कि यो हाइलाइटरमा चाहिँ जुन कि माथिबाट एउटा लाइट पर्यो, जब यो सर्फेसमा यो अब्जेक्टमा लाइट पुग्छ नि, तब त्यो लाइट पुगिसके पछाडि के हुन्छ त भन्दाखेरि यो कस्तो कलरको छ, कस्तो छ भन्ने एउटा फिनोमिना, यो हामीले देख्ने फिनोमिना भनेको के हुन्छ भन्दा त्यसलाई नै हामीले के भन्छ भन्दाखेरि इल्युमिनेसन भन्छौँ क्या। अनि it is define as the luminous flux falling a surface per unit area. अब जस्तै अब एरिया भन्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि अब यो मार्करको एरिया त हुन्छ नि त। अब जस्तै यो भने पछाडि एउटा के हुन्छ त भन्दाखेरि रेक्टेङ्गल टाइपको छ, यसको भने पछाडि एउटा यो एरियाभित्र त अब कति एरियाभित्र चाहिँ लाइट पऱ्यो त, त्यो पर युनिट एरियाभित्र चाहिँ लाइटको जब कि हाम्रो लाइट पर्छ, त्यो लाइट परिसके पछाडि कति सर्फेसमा चाहिँ हाम्रो चाहिँ त्यो के हुन्छ त भन्दाखेरि त्यो लाइट चाहिँ परेर चाहिँ हाम्रो चाहिँ एरिया कति कभर गर्यो भन्ने कुरा चाहिँ यहाँबाट बुझ्न सकिन्छ। It is denoted by the E, it is denoted by the E. इल्युमिनेसनलाई इले बताइन्छ, डिनोटेड गरिन्छ। यसलाई जनाउने कुरा भनेको चाहिँ इन्डिकेट गर्ने भनेको चाहिँ इले हो। अनि त्यसपछि मेजर the lumen, ल्युमेनमा चाहिँ मेजर गर्ने, यसलाई डिनोट गर्ने भनेको इल्युमिनेसनलाई डिनोट गर्ने इले, यसको युनिट भनेको lumen, lumen per square meter, lumen के अरे per square meter, per square meter भनेको चाहिँ यो भनेको चाहिँ के हुन्छ, के हुँदो रहेछ त ल्युमेन पर स्क्वायर मिटर भनेको चाहिँ के हुन्छ त भन्दाखेरि LUMEN lumen के हुन्छ भने पर मिटर स्क्वायर हुन्छ है। यो गर्दाखेरि हाम्रो चाहिँ यसरी चाहिँ बुझ्न सकिन्छ। अब भने चाहिँ के हुन्छ, अब ई भनेको त के हुन्छ, ई भनेको हामीले बुझौँ न, फाइ, फाइ भनेको के हो, फाइ अगाडि पढेको थियौँ नि हामीले, फाइको कुरा यहाँ बुझ्नुपर्ने हुन्छ है त। यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि ल्युमिनेसनको E is equal to phi by A भनेको चाहिँ के हुन्छ त भन्दाखेरि E is equal to illumination भइदिइहाल्यो, फाइ भनेको चाहिँ के ल्युमिनियस फ्लक्स भइदियो क्या, ल्युमिनियस फ्लक्स अपन के हुन्छ त भन्दाखेरि एरिया हो क्या। एरिया गरिसके पछाडि चाहिँ हाम्रो चाहिँ के आउँछ त भन्दाखेरि यो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ ल्युमिनियस फ्लक्सको के हुन्छ युनिट भनेको ल्युमेन हो हैन। अब जस्तै एरियाको युनिट भनेको चाहिँ मिटर स्क्वायर भइदियो। त्यो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ इल्युमिनेसन is equal to के हुन्छ त भन्दाखेरि ल्युमिनियस फ्लक्स के हुन्छ भन्दा ल्युमेन पर मिटर स्क्वायर हुन्छ। E is equal to phi by A, phi by A lux, lux, lux भनिन्छ है, लुक्स, लुक्स। यसको फेरि इको जस्तै इल्युमिनेसनको टोटल के हुन्छ त भन्दाखेरि युनिट भनेको चाहिँ लुक्स हुन्छ क्या। लुक्स भनेको चाहिँ के हो त भन्दाखेरि लक्स भनेको चाहिँ अब 1 meter candle or lux is define as illumination produced by the uniform source of 1 CP on the के हुन्छ भन्दाखेरि inner surface of the sphere of the के हुन्छ भन्दा 1 radius meter, 1 radius meter भनेछ। अब लुक्स भने चाहिँ हाम्रो त्यो इल्युमिनेसको युनिट भइदिइहाल्यो। सो अनि त्यस पछाडि इन the human I के हुन्छ ग्ल्यारे, ग्ल्यारे भनेको चाहिँ के हो त भन्दाखेरि ग्ल्यारेको कुरा गर्छौँ। ग्ल्यारे भनेको चाहिँ के हुन्छ भन्दा in the human eye on the opening of the pupil is the control by its the iris and which depends upon the intensity of the light received by the eye, and the in if the eye exposed to the every brightness of the source, pupils eye the contract automatically in order to reduce the amount of the light admitted and prevent damage to the retina, damage to retina. This effect is called glare, and the glare is defined as the brightness within a field of the vision of the such character, so the cause discomfort and the interference in vision. यो ग्ल्यारे भन्नु खोजेको चाहिँ के हुन्छ त भन्दाखेरि, जब कि मैले एउटा इक्जाम्पल दिन्छु, तपाईँहरूले कुनै पनि अब्जेक्टलाई हेर्नुहुन्छ है, कुनै पनि जस्तै अब तपाईँहरूले त्यो ब्राइटनेस एकदमै ब्राइटनेस हाई गरेर तपाईँहरूले कम्प्युटर हेर्नु पर्यो भयो भने तपाईँहरूको जुन कि आँखाको रेटिना चाहिँ त्यसले गर्दाखेरि आँखाको रेटिना चाहिँ एकदमै खुलेको जस्तो हुन्छ क्या, एकदमै एक्सपान्स भएको जस्तो चाहिँ देखिन्छ। र अब तपाईँहरूले जुन कि एकदमै ब्लर कुरा हेर्नुभयो भने, एकदमै त्यसको ब्राइटनेस कम गराएर हेर्नुभयो भने चाहिँ तपाईँहरूको जुन कि रेटिना चाहिँ एकदमै कम्प्रेस भएको हुन्छ क्या, एकदमै जुन कि रेटिनाको साइज चाहिँ एकदमै घटेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो ग्ल्यारे भनेको चाहिँ जब कि डिफ्रेन्ट डिफ्रेन्ट अब्जेक्टहरूलाई हेरिन्छ, जब कि हामीले व्हाइट कुरालाई देख्नु पऱ्यो, जस्तो कि अहिले तपाईँहरूले यो व्हाइट देखिराख्नु भएको छ यो पेपरमा। अब अनि त्यस पछाडि यो अक्षर भनेको चाहिँ अब जुन कि ब्ल्याक पेनले लेखेको छन् होइन, यो राइटिङहरू ब्ल्याक पेनले लेखेका छन्। यो अब जुन कि तपाईँहरूले अहिले यो अक्षर नि ब्ल्याक पनि छ नि त, ब्ल्याकले भने चाहिँ जुन कि त्यो लाइटलाई चाहिँ के गर्छ भने एब्जर्ब गर्छ क्या, हाई अमाउन्टमा एब्जर्ब गर्छ भने जस्तै कि अब के हुन्छ त भन्दाखेरि त्यो व्हाइटले चाहिँ के हुन्छ त भन्दाखेरि रिफ्लेक्ट गर्छ क्या, रिफ्लेक्ट गरेको जस्तो देखिन्छ क्या। त्यो भएको कारणले गर्दा त्यो depends upon the phenomena and depends upon the colour होइन। त्यो गरेको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँहरूको जुन कि यो आँखाको रेटिना अनि त्यस पछाडि जुन कि अब त्यो ब्राइटनेसको कुराहरू गर्दाखेरि चाहिँ जब कि त्यो कुराहरू चाहिँ ग्ल्यारेको कारणले गर्दाखेरि आउँछ। अब रिफ्लेक्सन फ्याक्टर भनेको चाहिँ कति लाइट चाहिँ अब रिफ्लेक्ट हुन्छ त भन्ने कुरा हो। यो गर्दाखेरि होल इन्सिडेन्ट अब जस्तै त्यो जब कि के हुन्छ त भन्दाखेरि त्यो लाइट चाहिँ के हुन्छ त भन्दाखेरि इन्सिडेन्ट, जस्तै कि लाइट इन्सिडेन्ट हुन्छ नि, अनि त्यस पछाडि त्यो सर्फेसबाट चाहिँ कति पोर्सनमा चाहिँ त्यो लाइट चाहिँ रिफ्लेक्ट गर्छ अथवा एब्जर्ब गर्छ त्यो सर्फेसले अथवा त्यो अब्जेक्टले भन्ने कुरा चाहिँ यसबाट reflection factor. Ratio of the reflected light to the incident light is called reflection factor. के हुन्छ त भन्दाखेरि रिफ्लेक्सन फ्याक्टर भनेको चाहिँ के हुन्छ त भन्दाखेरि रेसियो अफ के हुन्छ reflected light and light to the incident light. त्यो पास भएको लाइट अथवा के हुन्छ त्यहाँ इन्सिडेन्ट त्यो लाइट जब यहाँबाट जान्छ, यो पोइन्टबाट यो लाइट गइदियो मानिलियो, यो पोइन्टमा पुग्दाखेरि यस्तरी जाँदाखेरि कति चाहिँ पास भइदियो अनि त्यस पछाडि कति चाहिँ रिफ्लेक्ट भइदियो भन्ने कुरा, त्यसको रेसियोलाई नै हाम्रो रिफ्लेक्सन फ्याक्टर भन्छौँ। स्पेसिफिक कन्ज्युम्सन गर्छौँ है त। अब जस्तै अब हामीलाई के थाहा त भन्दाखेरि अर्को कुरा भनेको चाहिँ जस्तै अब स्पेसिफिक कन्ज्युम्सन भने चाहिँ के हुन्छ, रेसियो अफ the के भन्छ स्पेसिफिक कन्ज्युम्सन भनेको चाहिँ ratio of input power to the average candle power भनेको चाहिँ जस्तै इनपुट पावर डिभाइड बाई के हुन्छ त भन्दाखेरि एभरेज के हुन्छ क्यान्डल पावर गरियो भने चाहिँ हाम्रो चाहिँ के हुन्छ स्पेसिफिक कन्ज्युम्सन आउँछ। सो ब्राइटनेस ल्युमिनियस भनेको चाहिँ अब ब्राइटनेसको कुराहरू त तपाईँहरूले भन्नु पर्दैन होला, जुन कि यो अब हामीले जुन मोबाइलहरूमा एउटा ब्राइटनेस चाहिँ एउटा सर्टेन रेन्जसम्म चाहिँ मिलाएर राखेको हुन्छ नि त, त्यो कुरा नै अब ब्राइटनेसमा चाहिँ के हुन्छ त भन्दाखेरि it is the define as the luminous intensity I per unit the projected area of the surface is in the given भन्दाखेरि यो प्रोजेक्टेड कुराहरू पनि बुझ्नुपर्ने हुन्छ है। प्रोजेक्टेड र यसको यो फर्मुलाहरू जान्नुपर्ने हुन्छ। अनि पछाडि के हुन्छ त भन्दाखेरि ल्युमिनियस इन्टेन्सिटी, त्यो ल्युमिनियस इन्टेन्सिटी I by त्यो के हुन्छ भन्दाखेरि सर्फेसको एरिया गरियो भने चाहिँ हाम्रो चाहिँ ब्राइटनेस आउँछ। जब कि के हुन्छ त्यो लाइट पर्छ नि, त्यो लाइटको ल्युमिनियस इन्टेन्सिटी ई ब्राइटनेस भनेको चाहिँ ई डिभाइड बाई एरिया हो क्या। त्यो luminous intensity I divide by के हुन्छ त भन्दाखेरि एरिया हुन्छ क्या, I by ए गरिन्छ क्या। त्यो गर्दाखेरि हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि it is denoted by the symbol भने पछाडि एल हुन्छ, ब्राइटनेसलाई एलले जनाइन्छ। अनि पछाडि अर्को भने चाहिँ it is measure on the candela or Candela per CD per meter square भने पछाडि के हुन्छ त भन्दाखेरि यो भने सिडी पर मिटर स्क्वायर हुन्छ त्यो ब्राइटनेसको। अनि पछाडि surface square height ratio भनेको चाहिँ के हुन्छ त भन्दा it is define as the ratio of the horizontal distance between the adjacent lamp of the horizontal their mounting height भने जस्तै अब यो एकदमै युज हुने कुराहरू हो है। यो तपाईँहरूले कसरी बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यसबाट पनि यो कन्सेप्टहरू चाहिँ सानो सानो कन्सेप्टबाट चाहिँ पछि न्युमेरिकलहरू सोधिरहेको हुन्छ कि यो बेसिक बेसिक टर्महरू पढिरहेको छौँ नि हामीले होइन, त्योबाट नै न्युमेरिकल एउटा कम्प्लिट न्युमेरिकल बन्ने हो। जस्तै के हुन्छ त भन्दाखेरि अब यसमा चाहिँ अब स्क्वायर अफ the हाइटको रेसियोहरूको कुरा गरेको छौँ नि, यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि दुईवटा एडजसेन्ट डिस्टेन्समा चाहिँ अब जस्तै कि बल्ब लाइटहरूलाई चाहिँ लाग्छ, त्यो बल्बहरूलाई चाहिँ राखिसके पछाडि के हुन्छ त भन्दाखेरि त्यसको सर्टेन हाइट हुन्छ, अनि त्यसरी माउन्टिङ हाइट हुन्छ, त्यो हाइट दिएको हुन्छ। अनि पछाडि त्यो बिचमा अब के हुन्छ भन्ने पछाडि एउटा अब्जेक्ट हुन्छ। त्यसो गर्दाखेरि त्यसमा भनेको चाहिँ हामीले चाहिँ अब इन्टेन्सिटी निकाल्नु पर्ने होला, इल्युमिनेसन निकाल्नु पर्ने होला, त्यस्तो त्यस्तो कुराहरू चाहिँ सोधिरहेको हुन्छ क्या। अब युटिलाइजेसन फ्याक्टर भने चाहिँ it is the ratio of the total lumen reaching the working plane to the total lumen given out by the lamp भने चाहिँ जस्तै के हुन्छ त भन्दाखेरि यो भने चाहिँ त्यो ल्युमेन टोटल ल्युमेन चाहिँ त्योमा के हुन्छ एउटा प्लेनमा पुगेको हुनु पर्यो, त्यो त्यसको रेसियो डिभाइड बाई त्यो divide by total lumen given by out the lamp, त्यो ल्याम्पले दिने चाहिँ ल्युमिनियस ल्याम्पद्वारा चाहिँ पाएको चाहिँ के हुन्छ ल्युमेन गरियो भने चाहिँ हामीले चाहिँ युटिलाइजेसन फ्याक्टर निकाल्न सकिन्छ। अनि it is also call the coefficient of the utilization. यसको के हुन्छ त भन्दाखेरि जस्तै अब हामीले चाहिँ यसको भ्यालु चाहिँ थाहा हुनुपर्छ है। यसको युटिलाइजेसन फ्याक्टर भनेको चाहिँ यो भनेको कन्सटेन्ट हो है। अब क्वेसनहरू गर्दाखेरि युटिलाइजेसन फ्याक्टरहरू निकाल्नु पऱ्यो भने कसरी निकालिन्छ त भन्ने कुराहरू चाहिँ यो थाहा हुनु पऱ्यो। यदि क्वेसनले गिभन दिएछैन भने हामीले एजुम्सन गर्ने भनेको 0.5 देखि 0.8 सम्म चाहिँ हामीले चाहिँ एजुम्सन गर्नु चाहिँ सकिन्छ युटिलाइजेसन फ्याक्टर। यो एकदमै इम्पोर्टेन्ट छ है, यो न्युमेरिकलको लागि धेरै इम्पोर्टेन्ट यो मेन्टेनेन्स फ्याक्टर। अब भनेपछि के हुन्छ मेन्टेनेन्स फ्याक्टर भनेपछि के हुन्छ, it is the ratio of the illumination under the normal working addition to the illumination things as perfectly clean भनेपछि यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि एउटा नर्मल के हुन्छ भन्दाखेरि इल्युमिनेसन डिभाइड बाई त्यसमा भने चाहिँ तल त्यो डिभाइड बाई चाहिँ के हुन्छ त भन्दाखेरि एडिसन गरेको चाहिँ कुनै कुरा थिङ्स क्या कुनै वस्तुलाई चाहिँ जोडिन्छ, त्यो गरियो भने त्यसको रेसियो भनेको चाहिँ नर्मल इल्युमिनेसन डिभाइड बाई के हुन्छ त भन्दाखेरि illumination addition illumination addition to the illumination when the anything perfectly clean, त्यो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ मेन्टेनेन्स फ्याक्टर आउँछ। अब युटिलाइजेसनको 0.5 देखि 0.8 सम्म त्यसको के हुन्छ भ्यारी गर्छ भने युटिलाइजेसन फ्याक्टरको पनि एउटा रेन्ज हुन्छ। अनि अब डिप्रिसिएसन फ्याक्टर भनेको चाहिँ के हुन्छ त भन्दाखेरि 1 बाई मेन्टेनेन्स फ्याक्टर गर्नु पनि सकिन्छ। जस्तै अब के हुन्छ त भन्दाखेरि यो पनि थाहा हुनु पऱ्यो है तपाईँहरूलाई, यो कुरा नि क्लियर थाहा हुनुपर्छ। डिप्रिसिएसन फ्याक्टर भनेको चाहिँ के हुन्छ त भन्दाखेरि it is the inverse of the maintenance factor भनेको चाहिँ के हुन्छ, डिप्रिसिएसन फ्याक्टर पनि इम्पोर्टेन्ट छ है, यो कुरा नि इम्पोर्टेन्ट छ। अब यहाँ हेरौँ, डिप्रिसिएसन फ्याक्टर भनेको चाहिँ डिपी भनेको चाहिँ के हुन्छ त भन्दाखेरि 1 बाई एमएफ क्या, 1 बाई मेन्टेनेन्स फ्याक्टर हुन्छ क्या। यस्तरी चाहिँ हामीले चाहिँ बुझ्न सक्छौँ। डिप्रिसिएसन फ्याक्टर भनेको चाहिँ inversely proportional to depreciation factor and inversely proportional to the maintenance factor क्या। त्यो अब वेस्ट लाइट फ्याक्टर भनेको यो कुरा पनि आइराखेको हुन्छ। यो सबै टर्महरू यति हामीले पढ्दै गरेको टर्म भनेको चाहिँ न्युमेरिकलको लागि पनि एकदमै बेस्ट हुन्छ है, यो चाहिँ सोधिरहेको हुन्छ सबै। वेस्ट लाइट फ्याक्टर भनेको चाहिँ के हुन्छ त होइन, कति लाइटहरू चाहिँ वेस्ट भएको हुन्छ त्यो। अब यहाँबाट जस्तै कि मानिलिउँ तपाईँहरूले एउटा पोइन्ट यो पोइन्टबाट चाहिँ लाइट पठाइराख्नु भएको छ, यो पोइन्टबाट चाहिँ यो पोइन्टसम्म पुग्दाखेरि चाहिँ कति लाइट चाहिँ वेस्ट हुन्छ त कुरा चाहिँ अब कसरी लाइट वेस्ट हुन्छ भन्ने सोच्नुहुन्छ होला तपाईँहरू त कस्तो होला क्या। अनि कुरा बुझ्नु है त, अब लाइट वेस्ट नहुने भयो नि गाइज होइन, म यहाँ जुन कि अक्सफोर्डबाट चाहिँ मैले चाहिँ कहाँसम्मको देख्नु पऱ्यो त भन्दाखेरि अक्सफोर्डदेखि चाहिँ मानिलिउँ पोखरासम्मको पिक्चरलाई पनि यस्तरी मैले लाइट बालेँ भने त देख्नु पऱ्यो नि त। लाइट वेस्ट नहुने हो भने त त्यो लाइट त मैले यहाँबाट बालेको लाइट त पोखरासम्म नै पुग्नु पर्ने हो नि त, पुग्दैन नि त, अफकोर्स पुग्दैन नि त। तपाईँहरूले पनि त अब जुन कि मानिलिउँ तपाईँहरूले कति डिस्टेन्ससम्म चाहिँ यो आँखाले देख्नु सक्नुहुन्छ त, त्यो नै जुन कि यो आँखाको लागि त जुन कि त्यो लाइट त अब जताततै छन्, मानिलिउँ दिउँसो घाम लागिरहेछ भने त लाइट त जताततै छ, तर तपाईँहरूले सर्टेनसम्म मात्रै देख्नु सक्नुहुन्छ नि त। त्यो भएको कारणले गर्दा जुन कि तपाईँहरूको अब क्यामेराले पनि त एउटा सर्टेन डिस्टेन्ससम्म मात्रै क्याप्चर गर्छ नि त। उसले त्यो फ्ल्यास बालेर चाहिँ फोटोहरू खिच्दाखेरि त्यो सर्टेन डिस्टेन्स, त्यो भएको कारणले गर्दाखेरि वेस्टेज लाइट फ्याक्टर भनेको चाहिँ के हुन्छ, whenever the surface is the illuminated by the number of the source of the light, there is always the certain amount of the waste light and the amount of the overlapping filling the light outside the edge of the surface। त्यो कुराहरू छ जुन कि यसको भने चाहिँ भ्यालु पनि छ है। भन्दाखेरि यसको भ्यालु भने चाहिँ कतिसम्म भ्यारी गर्दो रहेछ भन्दाखेरि 1.2देखि 1.5सम्म। अब एब्जर्प्सन फ्याक्टर भने चाहिँ त्यो अब कति एब्जर्ब गर्छ भन्ने कुराहरू हो। एब्जर्प्सन फ्याक्टर भने चाहिँ एब्जर्प्सन फ्याक्टर भनेको चाहिँ के हुन्छ, कति एब्जर्ब गर्छ त त्यो कुराले। जस्तै अब ब्ल्याकहरूमा चाहिँ अब ब्ल्याक अब्जेक्टको लागि चाहिँ भने पछाडि ब्ल्याकले धेरै एब्जर्ब गर्छ, अब व्हाइटले गर्दैन होला। त्यस्तो त्यस्तै कुराहरूले गर्दाखेरि चाहिँ यसको भ्यालु भने चाहिँ 0.5 to 0.5 to 1सम्म जान्छ नि त। अब यो गर्दाखेरि एब्जर्प्सन फ्याक्टरको कुराहरू पनि त्यहीँ चाहिँ when the atmosphere is the full snow or smoke and the के भन्छ fumes, it absorb the light। अनि त्यहाँबाट के हुन्छ भन्दाखेरि hence the absorption factor may be define the ratio of the lumen available on the working plane and the absorb the total lumen emitted by the lamp भने चाहिँ यो भन्ने कुरा चाहिँ भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यो एभाइलेबल के हुन्छ ल्युमेनले चाहिँ नेट ल्युमेनले चाहिँ के हुन्छ त भन्दाखेरि त्यो प्लेनमा चाहिँ कति चाहिँ के हुन्छ त भन्दाखेरि एब्जर्ब गर्छ, त्यो डिभाइड बाई चाहिँ के हुन्छ त भन्दाखेरि टोटल के हुन्छ त भन्दाखेरि त्यो ल्याम्पबाट चाहिँ कति चाहिँ इमिट हुन्छ त ल्युमेन, त्यो हो है। अनि बिम फ्याक्टरको कुरा पनि छ है। फ्याक्टर कतिवटा आइदियो, फ्याक्टर भने पछाडि हाम्रो कतिवटा फ्याक्टर आइदियो भन्दाखेरि जस्तै utilization factor, maintenance factor, depreciation factor, अनि त्यहाँबाट वेस्टेज लाइट फ्याक्टर, अनि एब्जर्प्सन फ्याक्टर, बिम फ्याक्टर। अनि त्यहाँबाट यो गर्दाखेरि हाम्रो चाहिँ कतिवटा आउँदो रहेछ त भन्दाखेरि युटिलाइजेसन फ्याक्टर, मेन्टेनेन्स फ्याक्टर, अनि त्यहाँबाट डिप्रिसिएसन फ्याक्टर, अनि एब्जर्प्सन फ्याक्टर, अनि अर्को भने चाहिँ के हुन्छ त भन्दाखेरि वेस्टेज फ्याक्टर, एब्जर्प्सन फ्याक्टर र बिम फ्याक्टर भने पछाडि के हुन्छ UMDWAB factor, UMDWAB beam factor भने चाहिँ के हुन्छ, the ratio of the lumen in the beam of the projector on the lumen net lumen is given by the lamp is called the lumen factor भने चाहिँ के हुन्छ, ल्युमिनियस कति luminous lumen in the beam के हुन्छ, ratio of the lumen in the beam projector of the प्रोजेक्टरको lumen beam divide by के हुन्छ त भन्दाखेरि त्यो के हुन्छ भन्दाखेरि ल्याम्पले दिएको, अब ल्याम्पले दिने ल्युमेन र के हुन्छ त भन्दाखेरि त्यो प्रोजेक्टरले अब अथवा त्यो बिमले त्यो अब्जेक्टले दिने बिम, त्यसको बिम डिभाइड बाई चाहिँ के हुन्छ त भन्दाखेरि त्यो ल्याम्प भनेको चाहिँ बल्बले चाहिँ बुलले चाहिँ के कति चाहिँ दिन्छ त भन्ने कुरा चाहिँ त्यसको रेसियो भने चाहिँ 0.3देखि 0.6सम्म हुन्छ। यो हो 0.63देखि 0.6 हुन्छ। अब बिम एङ्गल भनेको चाहिँ के हुन्छ त भन्दाखेरि अब यहाँ हेरौँ है त, बिम एङ्गल भनेको चाहिँ के हुन्छ त भन्दाखेरि In the light circle है, यो एउटा लाइट सर्कल छ। अनि त्यस पछाडि एउटा लाइट सर्कलमा चाहिँ the beam angle define the area where the lamp radiates at least half the 50% of its maximum luminous intensity भने चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै the full luminous intensity 100% is only achieve the exactly in the center of the light भने चाहिँ जस्तै कि अब तपाईँहरूले थाहा यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो एउटा लाइट छ है, यो लाइट छ, तपाईँहरूले सिम्पली बुझ्नुहोस्, यो एकदमै राम्रो कुरो छ। बिम एङ्गल भनेको चाहिँ कस्तो हो भने यो एउटा बल्ब छ, तपाईँहरूको घरमा भएको एलइडी यो बल्ब छ। यो बल्बमा चाहिँ अब तपाईँहरूले चाहिँ के हुन्छ त भन्दाखेरि यहाँबाट गरिसके पछाडि चाहिँ जस्तै कि यो एउटा सर्टेन रेन्जसम्म त यसले चाहिँ प्रकाश दिन्छ नि त। अब यता यति यो ए पोइन्टसम्म दियो होला, यो बी पोइन्टसम्म चाहिँ यसको जुन लाइटले चाहिँ उज्यालो माथि अब बल्ब छ त्यो उज्यालो तल मान्छे बसेछन् एउटा रुम, तपाईँहरूको कम्पेरिटिभली रुमको त्यो एउटा बल्बलाई चाहिँ कन्सिडर गर्नु न, त्यो बल्ब बाल्नु भएको त्यो बल्बले चाहिँ तपाईँहरूलाई कति एरियासम्म चाहिँ कति सर्फेस एरिया त्यो रुमको कति एरियासम्म चाहिँ उज्यालो बनाउँछ भन्दाखेरि त्यो जब कि बल्ब माथि छ भने तपाईँहरूको सिधै होरिजेन्टली यस्तरी के भन्छ भर्टिकल्ली यो तल लाइनमा मात्र 100% त्यसको लाइट इन्टेन्सिटी हुन्छ, तर अदरवाइज यो छरिएर साइड साइडमा चाहिँ हुन्न अरे क्या। सिधै स्ट्रेट लाइनमा चाहिँ सर्टेन के भन्छ हाइटसम्म चाहिँ अथवा सर्टेन डिस्टेन्ससम्म चाहिँ त्यसले 100% लाइटको इन्टेन्सिटी दिन्छ भने यो।